यसपालि यस्तै भयो। तामा जस्ता एक जोडी प्रेमी बाँसको भाटाले बेरेको साँघुरो कटेजमा बसेर मनका फराकिला सुप्लाहरू उक्काइरहेछन्। साना काला कमिलाका केही जोडी गलैँचामा पूर्ण विराम जस्ता धर्काहरूमा लुकेर यो निभ्दै गरेको सम्बन्धको धुवाँ हेरिरहेका छन्। ढोकाको नाममा एउटा रातो पर्दा छ जसले दुई केस्रा अँध्यारो थपेको छ। यहाँ बत्ती कहिले थिएन, उज्यालो अहिले छैन। रदिफ आफ्ना ओइलाएका दारीको फेदमा औँलाका टुप्पाहरू दल्दै। सिङ्गो साबुन कपडामा दलिएर अलिअलि गर्दै सिद्धिन्छ। सिङ्गो मलाई तिम्रो भएर अलिअलि गर्दै सिद्धिनु थियो। एउटा भाँडोको पानीमा साबुन पग्लिएर अर्को भाँडामा मैलो कपडा ढाडिए जस्तै भयो। एउटै बाटो उही ठाउँ पुग्नुपर्ने हुँदा पनि गाडीका दुई चक्काहरू टाढिए जस्तै भयो। यसपालि यस्तै भयो। काफिया आफू बसेको गलैँचाका खस्रा धर्काहरूमा नरम औँलाले के के लेखे जस्तो गर्दै। मेरो लागि पाउनु भनेको तिमी पाउनु थियो, कोही कतै आउनु भनेको तिमी आउनु थियो। केही नपाए जस्तै भयो, कोही नआए जस्तै भयो, जो आयो उसलाई पाउँदा केही नपाए जस्तै भयो। नपाएको माया ठुलो भन्दै आए सबैले, आफूले नि त्यही झुट दोहोऱ्याए जस्तै भयो। यसपालि यस्तै भयो। रदिफ सोचेको थिएँ निसम्म कहिल्यै नपुग्ने हाम्रा लामा कुराकानी लिपौला हाम्रै भित्तामा र कोट्याई कोट्याई सुनौला। सोचेको थिएँ हाम्रो आफ्नै घरभित्र एउटा ठुलो कोक्रो होला जहाँ हाम्रा जोडी सपना घाम ताप्दै निदाउलान्। कोक्रोमा निदाएको बच्चाका ससाना ओठहरूले आमा सम्झी हावाको मुन्टो चुसे जस्तै भयो। सुतीको सारी मोडेर आमाले बनाएको दफल्लामा खिया परेको तिखो खाप्सियो घुसे जस्तै भयो। यसपालि यस्तै भयो। काफिया बरु आँसु बनेरै सही मलाई तिम्रै आँखामा रहनु थियो। केही गरी झरिहाल्दा पनि तिम्रै काखमा झर्ने थिएँ। आँसु आफ्नै तर बलेसी आफ्नो नहुँदा परेलीसम्म मात्रै दर्किए जस्तै भयो। खाली हात फर्किएका परदेशीका खुट्टा घरको आँगनसम्म पुगी फर्किए जस्तै भयो। यसपालि यस्तै भयो। रदिफ यौवनको मतलादेखि जीवनको मकतासम्म म तिमीसँगै जोडिन चाहन्थेँ। छोडिए भने कतै अँध्यारा अप्ठ्यारा शेरहरूमा म तिमीसँगै छोडिन चाहन्थेँ। इज्जतको जङ्गल जोगाउन आफूलाई छाँटे जस्तै भयो। नाक जोगाउने नाममा मुटु काटे जस्तै भयो। यसपालि यस्तै भयो। रातो धुवाँले कमिलाको आँखा पोल्छ अनि पूर्ण विरामलाई भत्काएर कमिलाहरू थोप्ला थोप्ला बनेर बाटो लाग्छन्। रदिफका ओठले काफियाका ओठको लिपि छोएर पढ्न खोज्छन्। सधैँ नाक बीचमा आउँथ्यो, यसपालि बीचमा आँसु आउँछ। काफिया रदिफको चिउँदो पुस्दै, पहिले अरू सबैले रोजी खोजी छानी किनी बचेको पैसाले मैले मेरो दसैँ किन्नु पर्थ्यो। अहिले नरोजेको मान्छेलाई, नखोजेको मान्छेलाई, नछानेको मान्छेलाई आफ्ना सबै दसैँहरू बेच्नु छ। झरिजाने टीका र मरिजाने जमरासँग बचाइरहने आशिष साटे जस्तै भयो। अचानोको पीडा बुझ्छु भनिदिनेले अचानोमा केही नराखी काटे जस्तै भयो। यसपालि यस्तै भयो। कसैले दुई कप चिया ल्याइदिन्छ जो उनीहरूले जति पिए पनि सकिँदैन। रदिफ सारा जीवन सान्त्वना पुरस्कार पाएर जितेको अभिनय गर्नुपर्ने भयो। हाम्रो घरका गाईले सधैँ बहर मात्र पाउँथे। बुबा जे पाए पनि दुध उही हो भन्दै गाईले बाछी पाएको अभिनय गर्नुहुन्थ्यो। ज्यानै लिन सिकारी गुण नजिकै आउँदा पनि ओथारा बसेको चराले नडराएको अभिनय गर्छ। अब हामी नभएको अभिनय गर्थ्यौँ। तिमीले मलाई देख्दा नदेखेको अभिनय गर्नु, म पनि तिमीले गरेको अभिनय नदेखेको जस्तै गरौँला। काफिया तिम्रो जिन्दगीको कहिले नपुरिने खाल्डो हुँ म। दाँत फुक्लेको ठाउँमा जिब्रो गइरह्यो भने खाल्डोमा हिँड्नुहुन्न भन्दै जिब्रोलाई सम्झाउनु। परेली हेरिदिने कोही कहिल्यै नभएपछि झरीमा राँगा भैँसी रमाए जस्तै भयो। ढुङ्गा खोज्दा मैले तिमीलाई पाएको थिएँ, आज तिमीलाई खोज्दा ढुङ्गा पाए जस्तै भयो। यसपालि यस्तै भयो। काफिया। म चाहन्थेँ लिएर तिमीलाई मेरो पेटमा म वर्षौँ नजन्माइरहँ, छामेर तिम्रो मुटु मेरो मुटु मुन्तिर म वर्षौँ रमाइरहँ। अरू धेरै जीवनमा सँगै भए नभए नि यसपालिको जीवनमा धेरै सँगै हुनु थियो। अब त जसलाई सम्झ्यौँ सम्झ्यौँ लाग्छ उसैलाई बिर्सने उपाय खोज्नु छ। मन नपरेको एउटा पुरस्कारका लागि यो जीवनभरिको सजाय खोज्नु छ। रदिफ नजिकै देखेर तिमी जति दौडिए पनि कहिले नभेटिने क्षितिज हुँ म। कुनै दिन साह्रै नजिक देखेर दौडिन खोजे भने पैतालाको चित्त दुखाउनु हुन्न भन्दै खुट्टालाई सम्झाउनु। हिँड्दा हिँड्दैको मेरुदण्ड मक्किए जस्तै भयो, निदाएको र मरेकोमा झुक्किए जस्तै भयो। यसपालि यस्तै भयो। बाँसको कटेजबाट सधैँका लागि छुट्टिनु अघि तामा जस्ता जोडीले उनीहरूले भेटेदेखि आजसम्मका दिनहरू गने। पैसा तिर्न खोज्दा चिया र कटेज चार्ज छोडेर आएको बिलमा पनि ठ्याक्कै त्यही अङ्क रहेछ।